नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दीप्रत्यक्षीकरणको निवेदनमा आज सुनवाई हुँदैछ। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई गैरकानूनी रूपमा थुनामा राखिएको भन्दै तत्काल रिहाई गर्न माग गरेर आइतबार दायर भएको बन्दीप्रत्यक्षीकरण रिटमा आज सुनवाईका लागि पेशी तोकिएको हो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटनामा अनुसन्धानका लागि पक्राउ परेका कंग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकका तर्फबाट यशोदा लेखक र ओलीका तर्फबाट राधिका शाक्यले निवेदन दर्ता गराएका थिए। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको दमनमा जिम्मेवार ठहर गर्दै घटना जाँचबुझ आयोगले उनीहरू विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो। जाँचबुझ आयोगको प्रतिवेदनकै आधारमा वर्तमान सरकारले तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई शनिबार पक्राउ गरेको थियो। ओली र लेखकलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। ओली अस्वस्थ रहेका कारण शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भई उपचाररत छन्। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्रीपरिषदको बैठक बोलाएका छन्। प्रधानमन्त्री बालेनले अपराह्न 4 बजे बस्ने गरी मन्त्रीपरिषदको बैठक बोलाएका हुन्। बैठक सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बस्दैछ। बालेन नेतृत्वको सरकारको यो दोस्रो मन्त्रीपरिषद बैठक हो। यही चैत्र 13 गते प्रधानमन्त्री नियुक्त भएका बालेन नेतृत्वको सरकारको पहिलो मन्त्रीपरिषद बैठक सोही दिन बसेको थियो। पहिलो मन्त्रीपरिषद बैठकले शासकीय सुधारका लागि 100वटा कार्यसूची पारित गरेको थियो। आजको मन्त्रीपरिषद बैठकले पनि केही महत्त्वपूर्ण निर्णय गर्ने सम्भावना रहेको बताइएको छ। यसअघिका सरकारले पनि हरेक साताको सोमबार र बिहिबार मन्त्रीपरिषदका बैठक गर्दै आएका थिए। नवगठित सरकारले पनि आज सोमबार नै मन्त्रीपरिषद बैठक आह्वान गरेको हो। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पक्षले भोलि मंगलबार समूहको बैठक बोलाएको छ। बैठकमा तत्कालीन केन्द्रीय कार्यसमितिमा रहेका देउवा पक्षीय पदाधिकारी तथा सदस्यहरूलाई बोलाइएको हो। देउवा पक्षीय नेता रामहरि खतिवड़ाका अनुसार टेलिफोनबाट बैठकमा उपस्थित हुन भनिएको छ। तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बोलाइएको बैठकमा पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओली, कंग्रेसका नेता एवं पूर्व मन्त्री रमेश लेखक, अर्का पूर्व मन्त्री दीपक खड्का पक्राउ र 21 फागुनमा सम्पन्न निर्वाचनमा भएको हारको समीक्षा गर्ने उल्लेख छ। ओली र लेखक पक्राउको विषयमा पार्टी संस्थापन र देउवा पक्षले अलग अलग विज्ञप्ति मार्फत धारणा सार्वजनिक गरेका थिए। देउवा पक्षले समानान्तर गतिविधि गर्न थालेपछि कंग्रेस संस्थापन पक्षले बुधबार केन्द्रीय अनुसन्धान समितिको बैठक बोलाएको हो। देउवा पक्षको बैठकको भोलिपल्ट अर्थात् बुधबार दिउँसो 1 बजे बस्ने बैठकमा देउवा पक्षबाट भएको गतिविधि र निर्वाचनमा भएको अन्तर्घातबारे छलफल केन्द्रित हुने उल्लेख छ। लुम्बिनी प्रदेश सभा सांसद रेखा कुमारी शर्मालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले शर्मालाई गैराती काठमाडौँ धुम्बराहीको घरबाट पक्राउ गरेको हो। 2081 जेठमा काठमाडौँ महानगरपालिकाले शर्माको घरबाट एक बालिकाको उद्धार गरेको थियो। दाङकी ती नाबालिकालाई शर्माले घरेलु कामदार बनाएर हिंसा गरेको आरोप थियो। त्यतिबेला मेयर रहेका प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक रूपमा यस विषयमा प्रश्न गरेका थिए। शर्मामाथि नाबालिका कुटपिट गरेको, बाहिर निस्किन नदिएको, बसोबासको राम्रो व्यवस्था नगरेको लगायतका आरोप लागेको थियो। त्यसपछि महानगरले जिल्ला प्रहरी परिसरमा बालिकालाई सम्बन्धित ऐन अनुसारको कसुर भएको भन्दै जाहेरी दिएको थियो। जाहेरी दिएको 2 महिना बित्दा पनि सांसद शर्मालाई प्रहरीले पक्राउ नगरेको भन्दै तत्कालीन मेयर बालेनले विरोध गरेको जनाएका थिए। शर्मा विरुद्ध 2081 माघमा मुद्दा नचल्ने निर्णयपछि काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर एवं हालका प्रधानमन्त्री बालेन्द्रले कुनै दिन समय आउने बताएका थिए। विशेष अदालतले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत विरुद्ध चलेको भ्रष्टाचार मुद्दामा बहस नोट पेश गर्न आदेश दिएको छ। विशेष अदालतका सदस्यहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले मुद्दाका दुवै पक्षलाई बहस नोट पेश गर्न आदेश दिएको हो। अख्तियारले पतञ्जलि प्रकरणमा हदबन्दी भन्दा बढीको जग्गा बिक्री र सट्टापट्टा गर्न दिएर भ्रष्टाचार गरेको आरोपहरू लगाएको थियो। हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न र गराउन गलत लिखत तयार पारेको उसको आरोप थियो। अख्तियारले त्यो आरोपमा मालपोत कार्यालय काभ्रेका कर्मचारीहरू मुद्दा चलाएको।
थियो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, तत्कालीन कानून मन्त्री प्रेम बहादुर सिंह, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ र मुख्य सचिव माधव प्रसाद घिमिरेको भूमिकामाथि अख्तियारले प्रश्न उठाएको छ। त्यसरी सट्टापट्टिको जग्गा किन्नेहरूमाथि पनि अख्तियारले भ्रष्टाचार मुद्दा चलाएको छ। राष्ट्रिय परीक्षा बोर्डमा क्रियाशील राष्ट्रिय परीक्षा बोर्ड कर्मचारी युनियन आधिकारिक रूपमा भङ्ग भएको छ। नयाँ सरकार बनेपछि 100 दिनभित्र गर्ने काममा कर्मचारी युनियन हटाउने तयारी थालेका बेला यस्तो निर्णय आएको हो। सरकारले अघि सारेको शासकीय सुधार र मितव्ययीको योजनालाई साथ दिँदै युनियनले आफ्नो अस्तित्व समाप्त भएको घोषणा गरेको छ। युनियनका अध्यक्ष राजु ओलीद्वारा जारी विज्ञप्ति अनुसार सरकारी निर्णय र निर्देशिकाको आत्मसात गर्दै 2082 चैत्र 15 गतेदेखि नै लागू हुने गरी युनियन भङ्ग गरिएको उल्लेख छ। शासकीय खर्च कटौती र सार्वजनिक निकायहरूको पुनः संरचना गर्ने सरकारको नीतिका बीच बोर्डको कर्मचारी युनियनले खारेज गरेको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाले हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायुका साथै नेपालको पूर्वी क्षेत्र नजिक रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेको जनाएको छ। महाशाखाले एकसाथ तीन मौसम प्रणालीको प्रभावले कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षा भएको छ। नेपालमा पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभाव रहेका कारण आज देशका पहाडी क्षेत्रका थोरै ठाउँमा मेघगर्जनसहित पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै हिमाली क्षेत्रमा हिमपातको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागको थोरै ठाउँहरू तथा मध्य प्रदेशसहित कोशी प्रदेशको तराई भाग, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भागको एक दुई ठाउँमा दिउँसोपछि मेघगर्जनसहित वर्षा हुने सम्भावना रहेको छ। आजभन्दा भोलि मंगलबार तुलनात्मक रूपमा अलि धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। सरकारले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृतिमा रहेको टोकन प्रणालीको अन्त्य गरी आवेदन दिएको दिनमै स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहको उपस्थितिमा बसेको बैठकले सहज रूपमा श्रम स्वीकृति दिने निर्णय गरेको मन्त्रालयले जनाएको छ। यसअघि टोकन लिएर तोकिएको दिनमा मात्रै स्वीकृति दिने व्यवस्था थियो। पूर्व प्रस्थान अभिमुखीकरण तालिम पाठ्यक्रममा आधारित श्रव्य दृश्य सामग्री निर्माण गरी डिजिटल माध्यममा उपलब्ध हुने व्यवस्था गरिने भएको छ। अभिमुखीकरण तालिम पनि पूर्ण रूपमा अनलाइन प्रणालीमा आधारित बनाइने मन्त्रालयले जनाएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सबै श्रमिकलाई आबद्ध गर्न अभियान सञ्चालन गर्ने, श्रमिकको न्यूनतम ज्यालाको पूर्ण कार्यान्वयन गर्ने मन्त्रालयले जनाएको छ। श्रम समाधान योजनालाई आन्तरिकीकरण गर्दै श्रमाधान कल सेन्टरलाई थप व्यवस्थित एवं प्रभावकारी बनाउने मन्त्रालयले तयारी गरेको छ। सरकारले सार्वजनिक खरिद ऐन संशोधनको घोषणा गरेको छ। सरकारले सार्वजनिक खरिद प्रक्रियामा हुने ढिलासुस्ती, लागत वृद्धि, गुणस्तरहीन कार्य तथा भ्रष्टाचार नियन्त्रण गर्न सार्वजनिक खरिद ऐनलाई 30 दिनभित्र संशोधन गर्ने घोषणा गरेको हो, जसमा value for money, life cycle costing, e governance, market place तथा पर्फर्मेन्स बेस कन्ट्र्याक्टलाई प्राथमिकता दिने उल्लेख छ। अब खरिद प्रक्रियालाई पूर्णत डिजिटल, पारदर्शी तथा ट्र्याकिङ योग्य बनाउने तथा प्रतिस्पर्धालाई प्रोत्साहन गर्ने समेत सरकारको निर्णय छ। सरकारले बहुवर्षीय योजना र ठूला आयोजनाको विनियोजनलाई प्रभावकारी बनाउन तथा प्राथमिकता प्राप्त विकास परियोजनालाई स्पष्टता ल्याउन राष्ट्रिय स्तरको प्रोजेक्ट पाइपलाइन बनाउने घोषणा गरेको छ। सबै परियोजनालाई आर्थिक, सामाजिक तथा वातावरणीय आधारमा प्राथमिकता निर्धारण गर्ने तथा प्रत्येक परियोजनाका लागि उपयुक्त लगानी मोडालिटी तय गर्ने कार्य राष्ट्रिय योजना आयोगले 2 महिनाभित्र सम्पन्न गर्ने गरी समय तोकिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको तेल र त्यहाँको प्रमुख इन्धन केन्द्र खार्ग टापु अमेरिकाले आफ्नो नियन्त्रणमा लिन सक्ने चेतावनी दिएका छन्। राष्ट्रपति ट्रम्पले इरानको तेल कब्जा गर्नु आफ्नो मनपर्ने विकल्प भएको उल्लेख गर्दै तेल र त्यहाँको प्रमुख इन्धन केन्द्र खार्ग टापु अमेरिकाले सजिलै आफ्नो नियन्त्रणमा लिन सक्ने चेतावनी दिएका हुन्। खार्ग टापुमा इरानको रक्षा संयन्त्रबारे ट्रम्पले इरानको प्रतिरक्षा क्षमतालाई बलियो नभएको दावी समेत गरेका छन्। मध्यपूर्वमा थप 3500 अमेरिकी सैनिकहरू पुगेका बेला राष्ट्रपति ट्रम्पको पछिल्ला बयान सार्वजनिक भएको हो। अमेरिकी सेनामाथि इरानी आक्रमण हुन सक्ने डरका बीच सुरक्षा मजबुत बनाउन अमेरिकाले थप सैनिकहरू खटाएको छ। यद्यपि ट्रम्पले इरानसँग पाकिस्तानका दूतहरू मार्फत भइरहेको अप्रत्यक्ष वार्ता सकारात्मक रूपमा अघि बढिरहेको पनि जिकिर गरेका छन्। राष्ट्रपति ट्रम्पले इरानमा सत्ता परिवर्तन भइरहेको पनि दावी गरेका छन्।
मध्यपूर्वमा तनाव कायम रहँदा एसिया क्षेत्रमा तेलको भाव फेरि बढेको छ। एसिया क्षेत्रले तेलको मूल्यमा फेरि वृद्धिसँगै नयाँ हप्ताको सुरुवात गरेको हो। तेलको भाव बढेर प्रति ब्यारेल $115 भन्दा माथि पुगेको छ। ब्रेन्ट कच्चा तेलको मूल्य $115.84 छ, जुन 2.9% बढेको हो। गएको फेब्रुअरी 28 तारिक अघि तेलको भाव लगभग 72 प्रति ब्यारेलमा कारोबार भइरहेको थियो। तर अमेरिका र इजरायलले इरानमाथि आक्रमण थालेपछि भाव निरन्तर उतार चढाव भइरहेको छ। गएको हप्ता मार्च 19 तारिकमा प्रति ब्यारेल $118मा पुगेको थियो। इरान विरुद्धको अमेरिका इजरायल युद्ध पाँचौं हप्तामा प्रवेश गर्दा खाडीका देशहरूले श्रृङ्खलाबद्ध आक्रमणका घटनाहरूको रिपोर्ट गरेका छन्, जसमा प्रमुख औद्योगिक पूर्वाधारमा आक्रमण भएको उल्लेख छ। युएईले आबुधाबीको एक प्रमुख एल्युमिनियम प्लान्टमा इरानी आक्रमणका धेरै मानिसहरू घाइते भएको बताएको छ। 19औं संस्करणको जारी इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा मुम्बई इन्डियन्सले विजयी सुरुवात गरेको छ। घरेलु मैदान वानखेडेमा गैराती भएको खेलमा मुम्बईले कोलकाता नाइट राइडर्सलाई 6 विकेटले हराएको हो। कोलकाताले दिएको 221 रनको लक्ष्य मुम्बईले 19 ओभर 1 बलमा 4 विकेट गुमाएर भेटायो। मुम्बईका रायन रिकेल्टनले 81 र रोहित शर्माले 78 रन बनाए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको कोलकाताले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 220 रन बनाएको थियो। उसका अन्जिस्कियाले सर्वाधिक 67 र अङ्गक्रिस रघुवंशीले 51 रन बनाए। मुम्बईका शार्दुल ठाकुरले 3 विकेट लिए। आइपिएल क्रिकेटमा आज राजस्थान रोयल्स र चेन्नई सुपर किङ्सले खेल्दैछन्। यो खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। झापाको भद्रपुर स्थित मेची रंगशालामा चन्द्रगढी महिला गोल्ड कप आयोजना हुने भएको छ। महिला गोल्ड कप आगामी वैशाख 5 देखि 14 गतेसम्म हुने भएको हो। प्रतियोगिताको विजेताले 11 लाख राशिको पुरस्कार प्राप्त गर्नेछन्। चन्द्रगढी युवा क्लबको आयोजनामा हुने प्रतियोगितामा 10 टिमको सहभागिता रहने क्लबका अध्यक्ष रोहित सुब्बाले जानकारी दिएका छन्। प्रतियोगितामा 3 विभागीय टोली APF football club, Nepal police club, Tribhuvan army club, A division club, churchwise united, Sankata football र आयोजकको एक टिम रहनेछन्। त्यस्तै भारत भुटानका एक एक क्लबले प्रतियोगितामा सहभागिता जनाउने टुङ्गो लागेको क्लबका अध्यक्ष सुब्बाले बताए। नेपाली टिमको हकमा एक टिममा 4 जनासम्म विदेशी खेलाडी दर्ता गराउन पाउने र 103 जना खेलाउन पाइने नियम रहेको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 प्राप्त गर्नेछ। हस् त, ग्लोबल टप न्युज अहिले राति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।